केपी शर्मा ओली बालबालिका र ज्येष्ठ नागरिकका प्रिय नेता किन? केपी शर्मा ओली नेकपा एमालेका अध्यक्ष तथा नेपालका पूर्व प्रधानमन्त्री, राजनीतिमा दृढता, भाषणमा आत्मविश्वास र निर्णयमा स्पष्टताका लागि चिनिनुहुन्छ। तर उहाँको अर्को एउटा पक्ष पनि छ जसले उहाँलाई विशेष बनाउँछ: बालबालिका र ज्येष्ठ नागरिकसँगको आत्मीयता। सार्वजनिक कार्यक्रममा बालबालिका हाँस्दै उहाँतिर दौडिनु, ज्येष्ठ नागरिकहरू न्यानो मुस्कानसहित हात मिलाउन आतुर देखिनु, यी दृश्यहरू नेपाली राजनीतिमा विरलै देखिने मानवीय सम्बन्धका संकेत हुन्। आखिर किन केपी शर्मा ओली बालबालिका र ज्येष्ठ नागरिकका प्रिय बन्नु भएको छ त? आउनुहोस्, यसका विभिन्न कारणहरूबारे चर्चा गरौँ। कारण नम्बर 1, सरलता र आत्मीय व्यवहार। केपी शर्मा ओलीको व्यक्तित्वको मूल शक्ति उहाँको सरल र खुल्ला व्यवहार हो। बालबालिकासँग कुरा गर्दा उहाँ गम्भीर नेता भन्दा पनि अभिभावक जस्तो देखिनुहुन्छ। टाउकोमा हात राख्ने, नाम सोध्ने, पढाइबारे जिज्ञासा राख्ने। ज्येष्ठ नागरिकसँग भने आदरपूर्वक सम्बोधन, धैर्यपूर्वक सुन्ने बानी र अनुभवको कदर गर्ने शैली देखिन्छ। यही मानवीय न्यानोपनले उमेरका यी दुई ध्रुवलाई जोड्छ। कारण नम्बर 2, हास्य भाव र सहज संवाद। केपी शर्मा ओलीको हास्य बोध प्रख्यात छ। जटिल राजनीतिक सन्देशलाई पनि सरल उदाहरण र हल्का ठट्टा मार्फत बुझाउने कला उहाँसँग छ। बालबालिकाका लागि यो रमाइलो हुन्छ, ज्येष्ठ नागरिकका लागि सहज र सम्झन लायक। हास्यले दूरी घटाउँछ, डर हटाउँछ र संवादलाई जीवन्त बनाउँछ। यही कारण उहाँ दुवै समूहसँग छिट्टै घुलमिल हुनुहुन्छ। कारण नम्बर 3, राष्ट्र र भविष्यप्रतिको आशावाद। बालबालिका भविष्यका संवाहक हुन्, ज्येष्ठ नागरिक अतीतका साक्षी। ओलीका भाषण र विचारमा राष्ट्रप्रतिको आशा र आत्मविश्वास झल्किन्छ। स्वाभिमान, आत्मनिर्भरता र विकासका कथन। बालबालिकाले यहाँ प्रेरणा पाउँछन् भने ज्येष्ठ नागरिकले आफ्ना जीवन भोगाई र बलिदानको निरन्तरता देख्छन्। यो साझा भावनात्मक धरातलले प्रेम बढाउँछ। कारण नम्बर 4, ज्येष्ठ नागरिकप्रतिको सम्मान र सामाजिक सुरक्षा। राजनीतिक नेतृत्वका रूपमा ओलीले ज्येष्ठ नागरिकको सम्मान र सामाजिक सुरक्षाको आवश्यकतालाई सार्वजनिक रूपमा प्राथमिकता दिएको देखिन्छ। वृद्ध अवस्थामा राज्यको साथ चाहिन्छ भन्ने बुझाइ र त्यसप्रति व्यक्त प्रतिबद्धताले ज्येष्ठ नागरिकमा भरोसा जगाएको छ। सम्मानका शब्द मात्र होइन, नीतिगत संवेदनशीलता पनि उहाँहरूका लागि अर्थपूर्ण हुन्छ। कारण नम्बर 5, बालमैत्री दृष्टि र अभिभावकत्वको छाया। बालबालिकासँग फोटो खिच्दा, प्रश्न सोद्धा वा उनीहरूलाई मञ्चमा बोलाउँदा ओलीको व्यवहारमा अभिभावकत्वको छाया देखिन्छ। कठोर राजनीतिक भाषाभन्दा टाढा सरल प्रेरणात्मक सन्देश, पढ, अनुशासन राख, देशलाई माया गर जस्ता वाक्यले बाल मनलाई छोइरहन्छ। यही कारण उनीहरू उहाँलाई डर लाग्ने नेता होइन, आफ्नै मान्छे ठान्छन् र सामिप्यतामा जान्छन्। कारण नम्बर 6, अनुभवले दिएको सहानुभूति। जीवनका उतार चढाव, स्वास्थ्य चुनौती र सङ्घर्ष पार गरेका ओलीमा अनुभवजन्य सहानुभूति प्रबल छ। ज्येष्ठ नागरिकले यो अनुभूति चिन्छन् अनि बालबालिकाले यसबाट सुरक्षा र भरोसा महसुस गर्छन्। पीडालाई नजिकबाट बुझेको व्यक्ति अरूको भावना बुझ्न सक्षम हुन्छ। यो मानवीय गुण उहाँको सार्वजनिक उपस्थितिमा स्पष्ट देखिन्छ। कारण नम्बर 7, प्रतीकात्मक उपस्थितिको शक्ति। नेतृत्व कहिलेकाहीँ नीतिभन्दा पनि प्रतीक हुन्छ। ओलीको उपस्थितिले बालबालिकालाई म पनि केही बन्न सक्छु भन्ने आत्मविश्वास दिन्छ भने ज्येष्ठ नागरिकलाई हामी बिर्सिएका छैनौँ भन्ने सन्देश। यही प्रतीकात्मक शक्ति उहाँप्रतिको आत्मीयता बढाउने अर्को कारण हो। समग्रमा भन्नुपर्दा केपी शर्मा ओली बालबालिका र ज्येष्ठ नागरिकका प्रिय हुनुको कारण कुनै एक कदम वा घटना मात्र होइन, यो व्यक्तित्व, व्यवहार, संवाद शैली र मूल्यहरूको समष्टि हो। सरलता, हास्य, सम्मान, आशावाद र सहानुभूतिको संयोजनले उहाँलाई यी दुई पुस्तासँग नजिक बनाएको छ। राजनीतिमा कठोरता आवश्यक हुन्छ, तर नेतृत्वको दीर्घकालीन प्रभाव मानवीय न्यानोपनले तय गर्छ। यही न्यानोपनले ओलीलाई बालबालिका र ज्येष्ठ नागरिकका मनमा विशेष स्थान दिलाएको देखिन्छ।